सिरान विचार। दक्षिण दिशामा किन सिरानी बनाउनुपर्छ? यसको धार्मिक महत्त्व के छ? वैज्ञानिक रहस्य के छ? किन उत्तरतर्फ सिरानी बनाउनु हुँदैन? उत्तर वा पश्चिमतर्फ सिरानी बनाए के हुन्छ? शास्त्रमा कसरी सुत्ने लेखिएको छ? कुन दिशातर्फ सिरानी बनाउने? यसमा आफ्नै किसिमको धार्मिक महत्त्व दर्शाइएको छ। यद्यपि धार्मिक कुरामा वैज्ञानिक अर्थ एवं रहस्य पनि लुकिएको हुन्छ। जस्तो कि सिरानी कुन दिशामा लगाउने वा कता टाउको फर्काएर सुत्ने भन्ने कुराको पनि वैज्ञानिक कारण छ, वैज्ञानिक अर्थ छ। उत्तर दिशामा सिरानी राखेर सुत्नु हुँदैन। जसरी चुम्बक उत्तरी ध्रुवबाट दक्षिण ध्रुवतर्फ चल्ने गर्छ, त्यसरी नै मानिसको शरीरमा रहेको चुम्बकीय किरण शिरबाट पैतालातिर जान्छ भन्ने मान्यता छ। खास गरी पृथ्वीमा चुम्बकीय तत्त्व हुन्छ। यसमा दक्षिणबाट उत्तरतर्फ लगातार चुम्बकीय तरङ्ग प्रवाहित भइरहेको हुन्छ। जब हामी दक्षिणतर्फ शिर अर्थात् टाउको राखेर सुत्छौँ, तब यी ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्छ र खुट्टाबाट निस्किएर बाहिर जान्छ। यही कारण बिहान उठ्दा मान्छेले ताजगी महसुस गर्छन्। तर यदि उत्तरतर्फ टाउको फर्काएर सुत्छौँ, तब ठिक विपरीत ढङ्गले हाम्रो शरीरमा चुम्बकीय तरङ्ग प्रवाहित हुन्छ, जस्तो कि खुट्टाबाट प्रवेश गरेर शिरबाट निस्कन्छ। यसको साइड इफेक्ट भनेको हामीलाई मानसिक समस्या हुन्छ, अल्जाइमर वा मस्तिष्क सम्बन्धी समस्या हुन्छ, उच्च रक्तचाप पनि यसको कारण मानिएको छ। त्यसैले दक्षिणतर्फ टाउको फर्काएर वा सिरानी बनाएर सुत्नुपर्छ। सिरानी कता बनाउने भन्ने कुरा पृथ्वीको चुम्बकीय अवस्थितिलाई आधार मानेर तय गरिएको हो। कुन दिशातर्फ सिरानी बनाउँदा सही हुन्छ र कुन दिशा गलत हुन्छ भन्ने कुरा यसैले निर्धारण गर्छ। जस्तै 1. पूर्व सिरान गरी सुतेमा विद्या प्राप्ति हुनेछ। 2. दक्षिण सिरान गरी सुतेमा धन र आयु प्राप्ति हुनेछ। 3. पश्चिम सिरान गरी सुतेमा अशान्ति हुनेछ। 4. उत्तर सिरान गरी सुतेमा हानि हुन सक्छ। शरीर विज्ञान अनुसार मुटुले रक्त प्रवाह गर्दा शरीरको तल्लो भागभन्दा माथिल्लो भागमा बढी गाह्रो हुने गर्छ। त्यसैले मुटुभन्दा तलको भागमा रक्त प्रवाह हुने धमनीभन्दा मुटुबाट माथि रक्त प्रवाह गर्ने धमनी बढी परिष्कृत हुन्छ। माथिल्लो भागमा रगत प्रवाह गर्दा त्यो अत्यन्तै सानो शिरामा हुन्छ, अर्थात् कपालको रौँ बराबर। यदि त्यसमा अतिरिक्त रगतको बुँद थप्यो भने त्यो फुटेर रक्तस्राव हुन सक्छ। धेरैजसो मान्छेको मस्तिष्कमा रक्तस्राव हुन्छ। यसले खासै ठुलो हानि गरिरहेको हुँदैन, तर सामान्य असर भने गरिरहेको हुन्छ। 35 वर्षपछि मान्छेको स्मरण शक्ति वा ग्रहण गर्ने क्षमतामा ह्रास आउनुमा पनि यस्तै कारण हुन्छ। सुत्दा उत्तर दिशातर्फ टाउको बनाएर सुत्यौँ भने वा लगातार यस्तै अवस्थामा 6-7 घन्टा बितायौँ भने चुम्बकीय आकर्षणको दबाव हाम्रो दिमागमा पर्छ। यसले टाउको रक्त प्रवाहमा पनि पुरै प्रभाव पार्छ। चुम्बकीय आकर्षणको कारण टाउकोमा बढी रक्तस्राव हुन्छ।